थपे। आज मिति 2083 साल असार 18 गते बिहिबार, नेपाल सम्बत 1146 जुलाई 2 तारिक सन् 2026।
गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
प्रतिस्पर्धात्मक प्रणाली अपनाउने बाचा विपरीत सरकारले थाल्यो राजनीतिक नियुक्ति। त्रिवि सेवा आयोगमा पूर्व सचिव थापा, वायु सेवा निगममा पनि नियुक्ति।
18 वर्ष मुनिकालाई सदस्य बनाएपछि रासोपा विवादमा मानवाधिकार आयोगले थाल्यो अध्ययन। केन्द्रीय समितिमा 50% महिला प्रतिनिधित्व गराउने तयारी।
नयाँ सरकार बने यता शेयर बजार लगातार ओह्रालो यात्रामा, लगानीकर्ताले गुमाए 3.5 खर्ब रुपियाँ।
भेनेजुएलामा भूकम्पको 6 दिनपछि 3 बालकको उद्धार, 1943 जनाको मृत्यु।
र कंगोलाई 2-1 ले हराउँदै इंग्ल्याण्ड विश्वकपको अन्तिम 16मा, बेल्जियम पनि सेनेगललाई पराजित गर्दै अन्तिम 16मा प्रवेश।
समाचार अब विस्तारमा। बालेन्द्र शाह नेतृत्वको सरकार हरेक क्षेत्रमा प्रतिस्पर्धाबाट नियुक्त गर्ने बाचा गरेको थियो, तर पछिल्लो दिनमा धमाधम विभिन्न निकायमा नियुक्ति गर्न थालेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवि सेवा आयोगको अध्यक्षमा नेपाल सरकारका पूर्व सचिव तथा वरिष्ठ शहरी योजनाविद किशोर थापा नियुक्त हुनुभएको छ। त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री शाहले थापालाई सेवा आयोगको अध्यक्ष बनाउनु भएको हो। थापा विवेकशील साझा पार्टीमा आबद्ध भएर 2074 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदका उम्मेद्वार समेत बन्नुभएको थियो। आर्किटेक्ट इन्जिनियर रहेका थापाले शहरी विकास, शिक्षा तथा पर्यटन मन्त्रालयमा सचिवको जिम्मेवारी सम्हालिसक्नु भएको छ। उहाँले शहरी योजनामा स्नातकोत्तर अध्ययन गर्नुभएको छ र आवास नीति तथा शहरी व्यवस्थापनका विषयमा विशेषज्ञता राख्नुहुन्छ। सेवा आयोगको सदस्यमा प्राध्यापक डाक्टर रेजिना मास्कीलाई नियुक्त गरिएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शैलेन्द्र झालाई सल्लाहकार बनाउनु भएको छ। झा काठमाडौँ नगरपालिकाको शहरी योजना आयोगमा शिक्षा, प्रविधि तथा सामाजिक नवप्रवर्तन हेर्ने बोर्ड सदस्य रहनु भएको थियो। यस्तै पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवमा तीर्थ श्रेष्ठलाई बनाइएको सदस्य सचिव तीर्थ श्रेष्ठलाई बनाइएको छ। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल गणेशले वरिष्ठ गीतकार, साहित्यकार तथा कवि श्रेष्ठलाई कोषको सदस्य सचिव बनाउनु भएको हो। नेपाल वायुसेवा निगममा 5 जना सदस्य नियुक्त गरेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पौडेलको निर्णय अदालतबाट उल्टिएसँगै पद बहाल भइसकेका सदस्य हटाइएका छन्। अदालतको आदेशपछि यसअघि नियुक्त भएका निगमका सञ्चालक सदस्यहरू डाक्टर दीपक प्रसाद बास्तोला, प्रवीण भट्टराई, महेश्वर भक्त श्रेष्ठ, रूपा लामिछाने र लीलाराज ढकालको नियुक्ति रद्द गरिएको छ। मन्त्रालयले सर्वोच्चको आदेश बमोजिम नै योग्यता क्रमका आधारमा उपेन्द्र बहादुर कार्की, डाक्टर दीपक प्रसाद बास्तोला र महेश्वर भक्त श्रेष्ठलाई नियुक्त गरेको छ। सरकारले गर्न थाल्यो धमाधम नियुक्ति। आजको अन्नपूर्ण पोस्टमा समाचार प्रकाशित छ।
18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएको विषयमा सत्तारूढ़ रासोपालाई राष्ट्रिय मानवाधिकार आयोगले पत्र काटेको छ। आयोगले सोमबार लेखेको पत्रमा 18 वर्ष मुनिका बालबालिकालाई पार्टीको सदस्यता वितरण गर्नु प्रचलित नेपाल कानून र नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत हुने स्मरण गराउँदै पार्टी सदस्यता बारे यथाशीघ्र विस्तृत जानकारी उपलब्ध गराउन भनिएको छ। रासोपा महाधिवेशनको बन्द सत्रमा 9 असारमा तत्कालीन महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीमा 18 वर्ष मुनिका 35,257 जना सदस्य रहेको सूची सार्वजनिक गर्नुभएको थियो। बुर्लाकोटीले पेश गरेको संगठनिक प्रतिवेदन बन्द सत्रले पारित गरेको थियो। रासोपाले 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई पार्टी सदस्यका रूपमा संगठित गरेको भनी आयोगमा प्राप्त जानकारी र विभिन्न संचार माध्यममा सार्वजनिक भएका समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको आयोगले जनाएको छ। रासोपाले बालबालिकालाई पार्टी सदस्यता दिएको विषयमा बाल अधिकारका क्षेत्रमा काम गर्ने संघ संस्था र व्यक्तिहरूले आपत्ति जनाएका छन्। महाधिवेशनबाट महामन्त्री निर्वाचित विपिन कुमार आचार्यले संगठनिक प्रतिवेदनमा त्रुटिवश बालबालिकाको विवरण समावेश भएको स्पष्टीकरण दिनुभएको छ। मानवाधिकार आयोगले पत्राचार गरेपछि महामन्त्री आचार्यले बुधबार विज्ञप्ति जारी गर्दै पार्टीबाट त्रुटि भएको जनाउनु भएको हो। रासोपाले 18 वर्ष मुनिकालाई सदस्य बनाएकोमा मानवाधिकार आयोगले थाल्यो अध्ययन। कान्तिपुरमा समाचार छ।
नेपाली राजनीतिक इतिहासमै पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो केन्द्रीय समितिमा जनसंख्याको अनुपात अनुसार महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने तयारी गरेको छ। चितवनमा सम्पन्न पहिलो महाधिवेशनबाट प्रत्यक्ष निर्वाचित केन्द्रीय समितिमा 51% महिला निर्वाचित भएपछि अब सभापतिले मनोनयन गर्ने सदस्यमा पनि यही अनुपात कायम राख्ने प्रयास हुने रासोपाले जनाएको छ। सभापतिले 51 केन्द्रीय सदस्य मनोनयन गर्ने व्यवस्था छ। महाधिवेशनमा 99 सदस्यीय केन्द्रीय समितिका लागि भएको निर्वाचनमा 50 जना महिला निर्वाचित भएका छन्। रासोपा निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार नेपाली राजनैतिक इतिहासमा कुनै पनि दलको सर्वोच्च निकाय केन्द्रीय समितिमा निर्वाचन मार्फत 51% महिला निर्वाचित भएको यो पहिलो घटना हो। कुल 379 जनाले उम्मेदवारी दिएकामा 49 जना पुरूष निर्वाचित भएका थिए। केन्द्रीय सदस्य बाहेक सभापतिले 12 पदाधिकारी पनि मनोनित गर्ने व्यवस्था छ। पदाधिकारीमा मनोनित हुने व्यक्ति केन्द्रीय सदस्य हुनुपर्छ, त्यसैले पहिला केन्द्रीय सदस्य मनोनित गरिनेछ। यसैबीच महाधिवेशनबाट निर्वाचित सभापति बाहेकका 6 पदाधिकारी र 99 सदस्यले बुधबार हिजो पद र गोपनीयताको शपथ लिएका छन्। सभापति लामिछानेले उनीहरूलाई शपथ गराउँदै प्रमाणपत्र र घण्टी चिन्ह सहितको मायाको चिनो उपहार दिनुभयो। अझै 12 पदाधिकारी र 51 केन्द्रीय सदस्य मनोनित हुन बाँकी छ। यी पदमा सभापतिले मनोनित गर्ने विधानको व्यवस्था छ। महामन्त्री विपिन आचार्यले मनोनित गर्न धेरै ढिलाइ नहुने बताउनुभयो। महाधिवेशनपछि रासोपाको पहिलो केन्द्रीय समिति बैठकले निर्वाचन आयोग, लेखा आयोग र अनुशासन आयोगमा नेतृत्व चयन गरेको छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा बलियो सरकार गठन भएपछि शेयर बजारले नयाँ उचाइ लिने लगानीकर्ताको अपेक्षा थियो, तर नयाँ सरकार बनेपछि नेप्से निरन्तर ओह्रालो लागेको छ। नयाँ सरकार गठनपछिका 3 महिनामा शेयर लगानीकर्ताले करिब 3.5 खर्ब रूपियाँ गुमाएका छन्। अर्थात लगानीकर्ताको पुँजी बजारको सम्पत्ति करिब 3.5 खर्ब रूपियाँले घटेको छ। यसबाट लगानीकर्ता निराश छन्। प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेले पद तथा गोपनीयताको शपथ लिएपछि गत चैत 15 गते 2879 बिन्दुमा रहेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक निरन्तर ओह्रालो लाग्दै बुधबार 2252.93 बिन्दुमा झरेको छ। यही अवधिमा शेयर बजार पुँजीकरण पनि करिब 48 खर्ब 94 अर्ब रूपियाँले घटेर 45 खर्ब 43 अर्ब रूपियाँमा सीमित भएको छ। पछिल्लो एक साता निरन्तर घटेको शेयर बजार बुधबार भने 44.51 अंकले बढेको छ। सरकार गठनसँगै राजनीतिक स्थायित्व, नीतिगत स्पष्टता र निजी क्षेत्र मैत्री आर्थिक सुधारको अपेक्षाले बजारमा प्रारम्भिक उत्साह देखिएको भए पनि त्यो टिक्न सकेन। लगानीकर्ताले अपेक्षा गरेको सुधार तत्काल नदेखिनु, बजेट मार्फत पुँजी बजारलाई प्रत्यक्ष राहत दिने कार्यक्रम नआउनु र समग्र आर्थिक गतिविधिमा उल्लेख्य सुधार नआएका कारण शेयर बजार निरन्तर ओह्रालो लागेको लगानीकर्ताहरू बताउँछन्। सरकारले निजी क्षेत्रलाई विश्वास नगरी शंकाले हेरेका कारण पनि शेयर बजारमा सुधार आउन नसकेको नेपाल इन्भेस्टर फोरमका एक पूर्व अध्यक्षले बताएका छन्। लगानीकर्ताले सरकारको नीति, कार्यान्वयन क्षमता, निजी क्षेत्रप्रतिको दृष्टिकोण र वित्तीय प्रणालीमा आउने सुधारलाई आधार मानेर लगानी गर्छन्। यी क्षेत्रमा अपेक्षित सुधारको संकेत नआउँदा शेयर बजारमा सुधार नआएको हो। नेपाल राष्ट्र बैंकको मौद्रिक नीतिले पनि बजारमा अपेक्षित सकारात्मक सन्देश दिन नसकेको विश्लेषण गरिएको छ। लगानीकर्ताले गुमाए 3.5 खर्ब शेयर बजारका पछिल्ला 3 महिना नागरिक दैनिकमा समाचार छ। अब बाँकी समाचार। सरकारले भुक्तानी गर्न पाउने समय 9 दिन मात्रै बाँकी रहँदा खर्च गर्न बाँकी बजेट भने 5 खर्ब 35 अर्ब 32 करोड़ 82 लाख रूपियाँ देखिएको छ। महालेखा नियन्त्रकको कार्यालयले सार्वजनिक गरेको 16 असारसम्मको तथ्याङ्कले यस्तो देखाएको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार आर्थिक वर्ष सकिनुभन्दा एक साता अघि भुक्तानी रोकिनुपर्छ। असारको महिना 32 दिनको रहेको कारण सरकारले 25 गतेसम्म भुक्तानी गर्न पाउँछ। सरकारले चालू आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड़ रूपियाँको बजेट कार्यान्वयन गरिरहेको छ। त्यसमा 16 असारसम्म 14 खर्ब 28 अर्ब 78 करोड़ 18 लाख रूपियाँ खर्च भएको छ, जुन लक्ष्यको 72.24% हो। तर सरकारले यो वर्ष लक्ष्य अनुसार बजेट खर्च भने गर्न सकेन। आगामी वर्षको बजेट वक्तव्य अनुसार यो वर्ष 16 खर्ब 96 अर्ब 32 करोड़ 68 लाख रूपियाँ खर्च हुने संशोधित अनुमान छ। त्यो लक्ष्य प्राप्त गर्न पनि बाँकी अवधिमा 2 खर्ब 67 अर्ब 54 करोड़ 50 लाख रूपियाँ खर्च गर्नुपर्छ। बाँकी अवधिमा त्यो अनुसार भुक्तानी हुन कठिन हुने देखिन्छ। पछिल्लो 11 महिनामा सन्तुलित र व्यवस्थित सरकारी खर्च गर्न नसक्दा अहिले अन्तिम समयमा सरकारलाई खर्च बढाउन दबाव परेको छ। यद्यपि यो पुरानै प्रवृत्ति हो। सरकारले मंगलबार एकै दिन 14 खर्ब 88 करोड़ 1 लाख रूपियाँ भुक्तानी गरेको छ। विगतका महिनामा सन्तुलित खर्च गर्न नसकेको सरकारले असार मसान्त नजिकै गएपछि उच्च दरमा खर्च गर्न थालेको हो। समीक्षा अवधिमा सरकारले 82.13% चालु खर्च गरेको छ। यो चालु तर्फ 11 खर्ब 80 अर्ब 18 करोड़ चालु खर्च विनियोजन गरिएको थियो। समीक्षा अवधिमा सरकारको आमदानी भने लक्ष्यको 75.01% देखिएको छ। यो वर्ष सरकारले कर, गैर कर र अनुदानबाट 15 खर्ब 33 अर्ब 44 करोड़ 69 लाख आमदानी गर्ने लक्ष्य लिएको थियो। त्यसमा 16 असारसम्ममा 11 खर्ब 50 अर्ब 17 करोड़ 11 लाख आमदानी भएको छ। त्यसमा कर राजस्व 10 खर्ब 15 अर्ब 14 करोड़ 99 लाख, गैर कर राजस्व 1 खर्ब 3 अर्ब 1 करोड़ 66 लाख, अनुदान 25 अर्ब 46 करोड़ 49 अर्ब र अन्य आमदानी 6 अर्ब 53 करोड़ 97 लाख रहेको छ। लक्ष्य पूरा गर्न अब 3 खर्ब 83 करोड़ 27 लाख 58 लाख राजस्व उठाउन बाँकी रहेको छ। 9 दिनमा 5 खर्ब 35 अर्ब खर्च गर्नुपर्ने चुनौतीमा सरकार, नयाँ पत्रिकामा समाचार छ।
हिमालपारीको जिल्ला मुस्ताङ, जहाँ आँखै अगाडि उभिएका हिमालले कहिले चाँदी त कहिले सुनको मुकुट पहिरिन्छन्। पृष्ठभूमिमा सुसाउँदै बगिरहेको पवित्र कालीगण्डकी छेउको जोमसोम बजारमा हिजो आज बेग्लै चहल पहल छ। यो चहल पहल कुनै उत्सवको होइन, पर्यटकहरूको हो। 26 जेठमा मुस्ताङका लागि एउटा विशेष दिन भयो। त्यस दिन 3808 जना पर्यटकले मुस्ताङको माटोमा टेकेको जोमसोम स्थित राष्ट्रिय प्रकृति संरक्षण कोष एकाबका इलाका संरक्षण कार्यालयका प्रमुख राजेश प्रसाद गुप्ता बताउनुहुन्छ। तिनीहरूमध्ये 250 जना युरोपेली थिए, बाँकी छिमेकी देश भारतबाट गएका धार्मिक पर्यटक थिए। यसमा नेपाली तीर्थयात्रीको संख्या समावेश छैन। विशेष गरी भारतको बिहार र उत्तर प्रदेशमा यतिबेला चर्को गर्मी छ। त्यहाँका विद्यालयमा गर्मी बिदा शुरू भइसकेकाले सर्वसाधारण शीतलताको खोजीमा नेपाल पसिरहेको जोमसोम स्थित स्नोल्यान्डकी संचालक तथा होटल संघ मुस्ताङकी अध्यक्ष विमला शेरचनको भनाइ छ। गत आर्थिक वर्षमा 7,05,779 पर्यटकले मुस्ताङ भ्रमण गरेका थिए। यस वर्ष असारको तथ्याङ्क थपिनु अगावै गत वर्षको कुल संख्याकै हाराहारीमा पर्यटक भित्रिसकेका छन्। नेपालको बदलिँदो पर्यटन बजार शीर्षकमा आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
विद्युत प्राधिकरणले प्रसारण लाइन तयार नभएको, सब स्टेशनको क्षमता नपुगेको, ग्रिडमा समस्या आएको र मागभन्दा बढ़ी विद्युत उत्पादन भएकोले प्रणाली ग्रिडको स्थिरता कायम राख्नुपर्ने कारण देखाउँदै जलविद्युत आयोजनाहरूलाई उत्पादन घटाउन निर्देशन दिन थालेको छ। प्राधिकरणले कन्टिन्जेन्सीमा रहेका विद्युत आयोजनाहरूलाई आवश्यकता अनुसार उत्पादन घटाउन निर्देशन दिन थालेको हो। प्राधिकरणले प्रसारण लाइन वा सब स्टेशनको अभावको कारण पूर्ण क्षमतामा सञ्चालन गर्न नसकिने आयोजनालाई कन्टिन्जेन्सीमा राख्ने गरेको छ। बिजुली खपत कम र उत्पादन बढ़ी हुने तथा प्रसारण लाइन र सब स्टेशनको क्षमतामा भने नपुग्ने भएकोले वर्षेनी वर्षायाममा प्राधिकरणले कन्टिन्जेन्सीमा रहेका आयोजनालाई उत्पादन घटाउन निर्देशन दिने गरेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष मनोज डाँगीका अनुसार हाल 30 भन्दा बढ़ी आयोजना रहेका छन्। प्राधिकरणले प्रसारण क्षमता र सब स्टेशनको क्षमता हेरेर विभिन्न ठाउँका आयोजनालाई उत्पादन घटाउन निर्देशन दिँदै आएको छ। मर्स्याङदी करिडोरको प्रसारण लाइन अभावका कारण दोर्दी 1, माथिल्लो दोर्दी ए, चेपे खोला, दोर्दी खोला, सुपर दोर्दी, न्यादी खोला लगायत आयोजना लामो समयदेखि कन्टिजेन्सीमा रहेका छन्। यसमा रहेका केही आयोजनालाई भने निर्देशन गरिएको छैन, तर नरहेका आयोजनालाई समेत उत्पादन घटाउन निर्देशन दिएको छ। इपानका अध्यक्ष डाँगीकै 75 मेगावाटको अप्पर खोरुङ्गा खोला स्मल जलविद्युत आयोजना 7 वर्षदेखि यसमा सञ्चालनमा रहेको छ। उहाँका अनुसार हाल नेपालको अधिकतम पिक लोड करिब 2200 मेगावाट छ। भारत र बंगलादेशतर्फ करिब 1200 मेगावाट निर्यात गर्ने स्वीकृति प्राधिकरणले पाएको छ। प्राधिकरणले प्रवर्धकलाई भन्यो विद्युत उत्पादन घटाउ शीर्षकमा कान्तिपुरमा समाचार छ।
नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएपछि उपत्यकाका अधिकांश पेट्रोल पम्प हिजो दिनभर बन्द हुँदा सर्वसाधारण उपभोक्ता सास्तीमा परेका छन्। इन्धन भर्न पुगेका सवारी चालकहरू एउटाबाट अर्को पम्प धाउन बाध्य भए पनि कतिपय स्थानमा लामो लाइन समेत लागेको थियो।
साँझबाट भने अधिकांश पेट्रोल पम्प सञ्चालनमा आएपछि इन्धन आपूर्ति क्रमशः सहज बनेको छ। नेपाल ओयल निगमले मंगलबार रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 20 रुपियाँ, डिजल तथा मट्टीतेलमा 30 रुपियाँ, आन्तरिक हवाई इन्धनमा 40 रुपियाँ तथा खाना पकाउने एलपी ग्यासमा प्रति सिलिण्डर 100 रुपियाँ मूल्य घटाएको थियो। मूल्य घटेसँगै पुरानो मूल्यमा खरिद गरिएको मौजदात बिक्री गर्दा घाटा हुने भन्दै अधिकांश पेट्रोल पम्प सञ्चालकले बुधबार हिजो बिहानदेखि बिक्री रोकेका थिए। पम्प बन्द भएपछि काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा इन्धन अभावको अवस्था सृजना भएको थियो। दैनिक आवतजावत गर्ने सर्वसाधारण, सार्वजनिक यातायात तथा मालवाहक सवारीका चालकले इन्धन नपाउँदा समस्या भोग्नु परेको थियो। केही पम्प खुले पनि त्यहाँ उपभोक्ताको भीड़ लागेको थियो। निगमले भने मूल्य समायोजनपछि इन्धन बिक्री नियमित गर्न व्यवसायीलाई निर्देशन दिएको छ। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ।
बर्खायाम शुरू भएसँगै पहिरो हटाउन देशभर राजमार्गको विभिन्न खण्डमा 155 वटा उपकरण परिचालन गरिएको छ। थप 122 उपकरण तैनाथ राखिएको छ। सड़क विभाग अन्तर्गत यान्त्रिक महाशाखाले पहिरोको जोखिम रहेका राजमार्गमा पहिरो खस्न साथ पन्छाउन मिल्ने गरी उपकरणको व्यवस्था गरेको हो। शाखा अन्तर्गत समग्रमा 277 उपकरण छन्। बर्खामा पहिरो खसेर अवरुद्ध हुने राजमार्गलाई अस्थायी रूपमा व्यवस्थापन गर्ने गरी ठाउँ ठाउँमा उपकरण पठाइसकिएको सड़क विभागका उप महानिर्देशक एवं प्रवक्ता श्याम बहादुर खड्काले बताउनुभयो। सड़क विभाग अन्तर्गत विभिन्न जिल्लामा विपद व्यवस्थापनलाई ध्यानमा राख्दै अवरुद्ध यातायात सेवा सञ्चालन गर्न सड़क डिभिजन र सम्बन्धित योजना प्रमुखको संयोजकत्वमा टास्क फोर्स बनाइएको छ। राजमार्गमा पहिरो पन्छाउन 155 उपकरण शीर्षकमा कान्तिपुरमा समाचार छ।
हरेक नागरिकलाई स्वस्थ जीवनशैली अर्थात आरोग्यता प्रदान गर्ने उद्देश्यले शुरू गरिएको नागरिक आरोग्य कार्यक्रम कार्यान्वयनमा आलटालमा चलेको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका अनुसार यो कार्यक्रममा सबै निकाय इमान्दार नहुँदा कार्यक्रमको उद्देश्य अलपत्र परेको हो। सरकारले हरेक नागरिकलाई स्वस्थ जीवनशैली अपनाउन 2076 सालदेखि यो कार्यक्रम शुरू गरेको थियो। प्रत्येक स्थानीय तहमा नागरिक आरोग्य कार्यक्रम सञ्चालन स्थापना गरी संरचना स्थापना गरी कार्यक्रमको उद्देश्य अनुरूप काम गर्ने निर्देशिकामा व्यवस्था भए पनि सो अनुसार हुन नसकेको विभागको मूल्याङ्कन छ। कार्यक्रम शुरू भएको 5 वर्षको अवधिमा 70% मात्र स्थानीय तहले कार्यक्रम शुरू गरेका छन् भने 30%ले कार्यक्रम शुरू नै गरेका छैनन्। कार्यक्रम गरेका पालिकाहरू 70%ले पनि कार्यान्वयनमा आलटाल गरेको पाइएको प्रवक्ता डाक्टर केसरी बताउनुहुन्छ। विभागका अनुसार हालसम्म 432वटा स्थानीय तहले लागू गरिसकेका छन् भने असारको अन्तिमसम्म 444 तहले कार्यक्रम लागू गर्नेछन्। आजको नागरिक दैनिकमा समाचार छ। अब बाँकी समाचार। सशस्त्र प्रहरी बल नेपालका असै थमन विक हत्या प्रकरणमा उच्च अदालत जनकपुर धामले जिल्ला अदालत महोत्तरीबाट भएको फैसला आंशिक उल्ट्याएको छ। उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश टेकनारायण कुँवर र न्यायाधीश मुरारी बाबु श्रेष्ठले बुधबार हिजो संयुक्त इजलासले दुई पूर्व सांसदसहित 6 जनालाई 5 वर्ष कैद, 3 जनालाई जन्मकैद फैसला सुनाएको हो। जिल्ला अदालत महोत्तरीबाट जन्मकैदको सजाय पाएका निलम्बित लोसपा प्रदेश सांसद अभिराम शर्मा, जलेश्वर नगरपालिकाका पूर्व मेयर रामशंकर मिश्र तथा धर्मेन्द्र राय र सुरेश पाण्डेलाई 5 वर्षका दरले कैद सजाय सुनाइएको। यी चारैजना फरार छन्। उनीहरूले विकमाथि प्रत्यक्ष रूपमा भौतिक आक्रमण गरेको वस्तुनिष्ठ प्रमाण नदेखिए पनि मुख्य प्रतिवादीहरूको बयान र घटनाको समग्र परिस्थिति अनुसार हत्या गराउने कार्यमा संलग्नता देखिएको ठहर गर्दै उच्चले 5 वर्ष कैद सजाय सुनाएको हो। यसैगरी जिल्ला अदालतबाट सफाई पाएका एमाले पूर्व सांसद लक्ष्मी कोइरी महतो र पवन कापरलाई समेत उच्च अदालतले दोषी ठहर गर्दै झनै 5 वर्ष कैदको सजाय सुनाएको छ। नयाँ पत्रिकामा समाचार छ।
विद्यालय शिक्षामा सबै बालबालिकाको समतामूलक र समावेशी पहुँच सुनिश्चित गर्न सरकारले कार्यान्वयनमा ल्याएको विद्यालय शिक्षा क्षेत्र योजना प्रभावकारी देखिए पनि योजनाले लक्ष्य अनुसार उपलब्धि हासिल गर्न सकेको छैन। सरकार र विकास साझेदार निकायको संयुक्त लगानीमा 2079 देखि 88सम्म सञ्चालन हुने गरी कार्यान्वयनमा ल्याइएको योजना हो। कार्यान्वयन अवधिभर यस योजनाले 21वटा उपलब्धि अपेक्षा गरेको छ। यसै वर्ष मध्यावधि मूल्याङ्कन पनि भएको छ। अझै पनि विद्यालय शिक्षाको तल्लो तहमा शिक्षक दरबन्दी आवश्यकता भन्दा धेरै छ भने माथिल्लो तहमा अपुग रहेको छ। यो असन्तुलन मिलाउन शिक्षा तथा खेलकुद मन्त्रालयको प्राथमिक तहका 6000 दरबन्दी माथिल्लो तहमा स्तर उन्नति गर्न लागेको जनाएको छ। गोर्खापत्रमा समाचार छ।
देशभरका 966 स्टार्टअप उद्यम परियोजना सहुलियतपूर्ण कर्जाका लागि सिफारिसमा परेका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप उद्यम कर्जा कार्यक्रम अन्तर्गत पूर्वको ताप्लेजुङदेखि सुदूरपश्चिमको दार्चुलासम्मका 966 परियोजनालाई सहुलियतपूर्ण कर्जाका लागि सिफारिस गरेको हो। प्रतिष्ठानले सार्वजनिक गरेको सूचना अनुसार यी परियोजनाहरूले राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत 3% ब्याजदरमा 25 लाख रुपियाँसम्म प्राप्त गर्नेछन्। आजको कारोबार दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलामा विनाशकारी भूकम्प गएको 6 दिनपछि 3 वर्षीय बालकलाई भग्नावशेषबाट जीवितै उद्धार गरिएको छ। जोर्डनको उद्धार टोलीले क्लिबर मोरान नामका ती बालकलाई भग्नावशेषबाट निकालेको हो। उद्धार टोलीका अनुसार क्लिबरलाई प्राथमिक उपचार गरी अस्पताल लगिएको थियो। उनको स्वास्थ्य अवस्था सामान्य रहेको छ। गत बुधबार गएको 7.2 र 7.5 म्याग्निच्युडको भूकम्पका कारण मृत्यु हुनेको संख्या 1943 पुगेको छ। 10,000 भन्दा बढ़ी मानिस घाइते भएका छन् भने हजारौं मानिस अझै बेपत्ता छन्। नासाको स्याटेलाइट डेटाको प्रारम्भिक मूल्याङ्कन अनुसार ती भूकम्पले 58,870 वटा भवनहरूमा क्षति पुर्याएको छ। विशेषज्ञहरूका अनुसार भूकम्प गएको 3 दिनको अवधि मानिसलाई जीवितै फेला पार्नको लागि उत्तम मानिन्छ, तर यो समयसीमा पार भइसकेकोले भग्नावशेषमा फँसेकाहरूलाई जीवितै उद्धार गर्न सकिने सम्भावना कम हुँदै गएको विज्ञहरूले बताएका छन्।
विश्वकप फुटबल विशेष।
अब विश्वकप फुटबल सम्बन्धी प्रसंग। इङ्ल्याण्ड र बेल्जियमले विश्वकप फुटबलको अन्तिम 16मा स्थान बनाएका छन्। गैराती भएको खेलमा इङ्ल्याण्डले डीआर कंगोलाई 2-1 गोलले पराजित गरेको छ। डीआर कंगोले पहिलो 7 मिनटमै ब्रायन सिपेङ्गाको गोलबाट अग्रता लिएकोमा इङ्ल्याण्डले पुनरागमन जित निकालेको हो। इङ्ल्याण्डका लागि हेरी केनले 75औं र 86 मिनटमा गोल गर्दै टोलीलाई अन्तिम 16मा पुर्याएका छन्। यस्तै बेल्जियमले सेनेगललाई पराजित गरेको छ। निर्धारित 90 मिनटको समयमा 2-2 गोलको बराबरी भएपछि अतिरिक्त समयमा धकेलिएको खेलको अन्तिम समयमा बेल्जियमले निर्णायक गोल गरेको हो। बेल्जियमका लागि रोमेलु लुकाकुले एक गोल गरे भने युरी टिजेलेमान्सले 2 गोल गरे। सेनेगलका लागि हबिब दिएरा र इस्लामिया सारले गरेका गोल सान्त्वना गोलमा परिणत भएका छन्। विश्वकप फुटबल अन्तर्गत अहिले अमेरिका र बोस्निया एन्ड हर्जगोभिना बीच प्रतिस्पर्धा भइरहेको छ।
पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो र क्रोएसियाका कप्तान लुका मोड्रिच शुक्रबार हुने फिफा विश्वकपको अन्तिम 32को भिडन्तमा आमुने सामुने हुँदा इतिहास रच्ने तयारीमा छन्। विश्वकप इतिहासमा पहिलो पटक 40 वर्ष माथिका यी दुई समकालीन स्टार एक अर्का विरूद्ध खेल्न लागेका हुन्। यी दुवैले इतिहास रच्ने अवसरसँगै अर्को चुनौती पनि सामना गरिरहेका छन्। उनीहरू लामो समयसम्म आफ्ना देशका लागि राष्ट्रिय नायक हुन्, जो अहिले आलोचनाको घेरामा छन्। उनीहरूको उपस्थितिले टोलीलाई फाइदा छ कि उल्टै बोझ बनिरहेको छ भन्ने बहस पनि चुलिएको छ। यस विश्वकप अघि 40 वर्षको उमेर पार गरेपछि आउटफिल्ड खेलाड़ीका रूपमा विश्वकप खेल्ने एक मात्र खेलाड़ी क्यामरुनका रोजर मिल्ला थिए, तर यसपटक रोनाल्डो र मोड्रिच त्यो सूचीमा थपिएका छन्। रोनाल्डो र मोड्रिचले रियल मड्रिड 6 सिजनमा सँगै खेल्दै 4 पटक युएफए च्याम्पियन्स लीग जितेका थिए। यी दुई दिग्गजले लामो समयसम्म उमेरलाई चुनौती दिएका छन्। इतिहास रच्ने तयारीमा दुई भेटरान शीर्षकमा पत्र पत्रिकामा समाचार छ।
मुख्य समाचारका शीर्षक फेरि एकपटक।
प्रतिस्पर्धात्मक प्रणाली अपनाउने बाचा विपरीत सरकारले थाल्यो राजनैतिक नियुक्ति। त्रिवी सेवा आयोगमा पूर्व सचिव थापा, वायु सेवा निगममा पनि नियुक्ति।
18 वर्ष मुनिकालाई सदस्य बनाएपछि रासोपा विवादमा मानवाधिकार आयोगले थाल्यो अध्ययन। केन्द्रीय समितिमा 50% महिला प्रतिनिधित्व गराउने तयारी।
नयाँ सरकार बने यता शेयर बजार लगातार ओह्रालो यात्रामा, लगानीकर्ताले गुमाए 3.5 खर्ब रूपियाँ।
भेनेजुएलामा भूकम्पको 6 दिनपछि 3 वर्षीय बालकको उद्धार, 1943 जनाको मृत्यु।
र कंगोलाई 2-1ले हराउँदै इंग्ल्याण्ड विश्वकपको अन्तिम 16मा, बेल्जियम पनि।